हामीलाई चाहिँ नेपालमा गाडी किन्दाखेरि कस्तो चाहिन्छ? सबैले भन्नुभएको के छ, सस्तो, राम्रो, भरपर्दो, बलियो भन्छ नि। त्यो सस्तो, राम्रो, बलियो चाहिँ टाटाको नेक्सन हो। अहिले पछिल्लो समय आएको इलेक्ट्रिक गाडी तपाईँ हेर्नु होला। सस्तो भनेको 50 लाखभन्दा कम गाडीमा यस्तो गाडी आउँछ जसको अहिले लोगो नै डिजिटल छ। यो तपाईँले साँचो अन गरेपछि मात्र यो लोगो बल्छ, नभए पुरै ब्ल्याक फिनिसिङ छ। अटोमेटिक गियर नब छ, वायरलेस चार्जरहरू छ। त्यसपछि आएर चाहिँ तपाईँको यति एडभान्स टेक्नोलोजी भएको छ, डिटेलमा भन्छु, सनरुफ, प्यानोरामिक सनरुफ छ। भोइस कमान्डबाट तपाईँको सनरुफ खोल्ने हो कि साउन्ड चेन्ज गर्ने हो कि एसी सबै एकदम राम्रो तरिकाले भोइस कमान्डहरू चल्छ। अरू गाडीमा यो सुविधा पाइँदैन। यो सस्तो भन्ने राम्रो। तपाईँले गाडी बाहिरबाट हेर्दाखेरि टाटाले पनि यो गाडीलाई गेम चेन्जर भनेको छ, त्यति राम्रो छ। अगाडि पनि पुरै एलइडी लाइटहरू, भित्र पनि एलइडी लाइटहरू, डिजिटल क्लस्टर तपाईँले हेर्नुभयो भने यति राम्रो डिजिटल क्लस्टर दिएको छ। स्टेरिङमा एउटा डिजिटल क्लस्टर, त्यसपछि अगाडि ट्याकोमिटरमा एउटा डिजिटल क्लस्टर र यहाँनिर इन्फोटेनमेन्ट सिस्टममा अर्को डिजिटल क्लस्टर र प्लस अर्को यहाँनिर तपाईँको पहिला चाहिँ फिजिकल बटन हुन्थ्यो नि, एसी चलाउने, एसी अन अफ होइन, त्यो विभिन्न यहाँ 360 क्यामेराहरू, यो पनि अर्को डिजिटल नट दिएको छ। यो राम्रो भयो। अब तर भरपर्दो यस्तो छ कि नेपालमा टाटाभन्दा भरपर्दो अरू कम्पनी गाडी नै छैन। तपाईँको जहाँ बिग्रोस्, जस्तो तरिकाले बिग्रोस्, जस्तो एक्सिडेन्ट होस्, तुरुन्तै बन्छ। सस्तोमा पनि अत्याधिक सस्तोमा बन्छ यो गाडीहरू। टाटा कम्पनीले त यतिसम्म ग्यारेन्टी गरेको छ कि यदि हाम्रो कम्पनीको गाडीहरू 24 घन्टाभित्र बस्ने गाडीहरू 24 घन्टामा बनेन भने हामी जरिवाना तिर्छौँ भनेको छ। इन्जिन गियर बक्सले 72 घन्टा उहाँहरूले टाइम पिरियड दिएको छ, यो पार्ट्स यति यति घन्टामा बन्ने भनेर। यदि त्यति समयमा बनेन भने हामी जरिवाना तिर्छौँ भनेर त्यस्तो ग्यारेन्टी दिएको छ, जुन चाहिँ अहिले नेपालमा आएको अरू कम्पनीले त्यो खालको ठोकुवा गरेर ग्यारेन्टी दिन सक्दैन होला। त्यसकारण नेपालको लागि चाहिँ टाटाको गाडीहरू सस्तो, राम्रो, भरपर्दो र बलियो हो। त्यसकारण म रिकमेन्ड गर्छु तपाईँहरूलाई। म पनि टाटा गाडी चढिरहेको छु, तपाईँहरू पनि टाटा गाडी चढ्नुहोला।